नमस्ते हजुर, नमस्ते। के छ खबर? आरामै हुनुहुन्छ? के छ? आज मैले एउटा नयाँ चिज लिएर आउँदैछु है। हजुरहरूले सबैले नेपालमा भइरहेको एउटा सुकुम्बासी बस्तीमा डोजर चलेको एउटा अभियानको लागि मैले एउटा सानो आफ्नो राय दिन गइरहेको छु कि किनकि नेपाल एउटा सानो गरिब देश हो। त्यसैमा पनि सबै गरिबहरूलाई मात्रै दुःख दिनु मात्रै होइन कि एउटा विनाश गर्नु होइन कि विकास गर्नुपर्छ। देशमा एउटा राम्रो शिक्षा, स्वास्थ्य, रोजगार होला भनेर एउटा रासोपालाई नेपालमा बहुमतको सरकार नेपाली जनताले दिएको छ। त्यसको लागि सबैले विनाश नगरौँ, विकास गरौँ। सुकुम्बासी, वास्तविक सुकुम्बासी छ भने पार तिनीहरूलाई राम्रो घाँस बाँस कपासको व्यवस्था गरिदिनु हुन म नेपाल सरकारलाई अनुरोध गर्दछु। त्यसैमाथि एउटा हुकुमवासीहरू जस्तो छ कि नेपालमा 8-9 मन्जिलको घर बनाएर सबै भाडामा लगाउने र आफू महलमा बस्ने, चिल्लो गाडीमा हिँड्ने, यो व्यवस्था पनि राम्रो छैन। यसको लागि नेपाल सरकारले राम्रो कडाइका साथ गरोस्, किनकि वास्तविक सुकुम्बासी र हुकुमवासीको एउटा पहिचान गरोस्। गाउँ बस्तीहरू खाली भइरहेको छ। गाउँमा एउटा मान्छे सायद मरेपार पनि मलामी जाने मान्छे छैन होला गाउँमा, एउटा त्यस्तो अवस्था आइरहेको छ। सबै सहरमा बस्ने अनि सरकारी जग्गालाई दुरुपयोग गर्ने अनि त्यसैमा नेपाल सरकारलाई विरोध गर्नु पनि राम्रो होइन। वास्तविक सुकुम्बासी जसको जमिन छैन, जसको केही छैन भनिपार तिनीहरूको लागि राम्रो नेपाल सरकारले राम्रो घाँस बाँस कपासको व्यवस्था गरोस्। र नेपाली जनताहरूलाई यही भन्न चाहन्छु कि म सबै धैर्य रहनुहोला, नेपाल सरकारलाई राम्रो काम गर्ने मौका दिनुहोला। आजसम्म 35औँ वर्षसम्म नेपाली जनताले केही देख्न केही गर्न नसक्ने सरकारलाई बर्खास्त हजुरहरूले नै गरेको हो र वास्तविक सुकुम्बासीहरूलाई नेपाल सरकारले राम्रो परिबन्ध बनाइदिनु पर्ने छ र देशलाई राम्रो उज्जवल भविष्य बनाउने र नेपाली जनतालाई रोजगार, शिक्षा, स्वास्थ्यमा वञ्चित नगरिदिनु हुन नेपाल सरकारलाई म हार्दिक अनुरोध गर्दछु। यही भन्दै म आजको एउटा सानो ब्लगको लागि हजुरहरूको सामु आएको छु। हस्त धन्यवाद।